नमस्ते सबैजनालाई, यो मोटिभेसन एन्टरप्रेनर। आज चाहिँ म मेमोग्राम के हो भन्ने बारेमा भन्न गइरहेको छु। मेमोग्राम एक प्रकारको एक्सरे परीक्षण हो। यो चाहिँ जसमा स्तनलाई कम रेडिएसनका साथ स्क्यान गरिन्छ। अब यो यसले कसरी काम गर्छ भन्दा मेमोग्रामले स्तनको भित्री संरचना स्पष्ट रूपले देखाउँछ र अन्य केही रोग, क्यान्सर जस्ता अरू असामान्य रोगहरू छ भने यसले चाहिँ त्यसलाई चाहिँ त्यो रोगको पहिचान गर्न मद्दत पुर्याउँछ। अब यो चाहिँ नै हस्पिटलमा गरिन्छ परीक्षण। अब क्यान्सरको प्रारम्भिक अवस्थाको पहिचान गर्न प्रयोग गरिन्छ। विशेष त 40 वर्ष वा त्यसपछि सबै महिलामा यो परीक्षण गराउन चाहिँ सिफारिस गरिन्छ। आज मैले चाहिँ यही मेमोग्रामको प्रोसिडर भनौँ कसरी गरिन्छ भनेर चाहिँ एउटा सानो क्लिप बनाएर पनि हालेको छु, यहाँहरूले हेरिदिनु होला। धन्यवाद छ। अब मेमोग्राम, यहाँ मेमोग्राम गरिरहेछ। यति बेला चाहिँ मेमो गर्न जाँदाखेरि ध्यान दिनुपर्ने केही कुराहरू म भन्न चाहन्छु, किनभने मैले पनि यो कुरा भोगेको छु। त्यति बेला चाहिँ नर्भस हुनु हुँदैन, अत्तालिनु हुँदैन। केही पऱ्यो भने त्यो टेक्निसियन अथवा प्राविधिकसँग चाहिँ खुलेर कुराहरू गर्नुपर्छ। जस्तै स्तनमा गाँठागुठी छ अथवा दुखेको छ, परिवारमा कसैलाई क्यान्सर भएको छ भने पनि त्यो कुरा चाहिँ प्राविधिकहरूलाई त्यो बताइदिनु पर्ने हुन्छ। अब परीक्षणको क्रममा प्राविधिकले सही स्थिति दिने निर्देशन दिन्छन्, ध्यान दिएर त्यही अनुसार गर्नुपर्ने हुन्छ, किनभने आफू कम्फर्ट पोजिसनमा भएन भने झन् दर्द हुन्छ। त्यसपछि अब त्यो सकिएपछि चाहिँ त्यसको नतिजा कहिले आउँछ भनेर सोध्नुपर्छ चिकित्सकसँग अथवा अस्पतालमा रिपोर्ट उपलब्ध गराउन आफू जानुपर्ने हुन्छ। त्यस्तै परीक्षणपछि समयसम्म केही हल्का संवेदनशीलता, असहजता हुनसक्छ। यदि दर्द भएमा अथवा त्यहाँ दुखेमा चाहिँ फेरि डाक्टरलाई सल्लाह गरेर त्यही अनुसारको मलम लगाउनु पर्ने कि औषधि खानुपर्ने हो कि आफूले चाहिँ त्यो कुरामा आफू सचेत हुनुपर्छ। अनि सम्भवतः अब त्यही हो, 40 वर्षभन्दा माथिका महिलाहरूमा चाहिँ यो जाँच गर्न जरुरी छ। परिवारमा कसैलाई क्यान्सरको हिस्ट्री छ भने पनि जरुरी जाँच्न जरुरी हुन्छ, त्यही अनुसार गर्नुपर्छ। यति नै हो मैले भन्नको आजको हो। अब यो मेमोग्राम गराउँदैछन्, दुखेको हुन्छ यो बाइलेटरली कति अप्ठ्यारो भएर त्यही भएर दुख्न पनि सक्छ। एकदमै जटिल भन्छु म पनि यसलाई चाहिँ नि। स्तन मानव शरीरको एक महत्त्वपूर्ण अङ्ग हो जुन विशेष गरी महिलामा देखिन्छ र यसले जन्म दिने प्रक्रिया अनि दुध पिउनको लागि आवश्यक छ। स्तनको बनावट संरचना पनि भिन्न भिन्नै हुन्छन्। जस्तो बनावटमा चाहिँ स्तन मुख्यतः दुधको ग्रन्थीहरू, दुधका नलीहरू, फ्याट टिस्यु र कोलाजेन फाइबरबाट बनेको हुन्छ। अब दुध ग्रन्थीले चाहिँ यी ग्रन्थीहरूले स्तनमा दुध उत्पादन गर्छ। दुध नलीले चाहिँ नलीहरूले दुधलाई ग्रन्थीहरूबाट निकालेर निप्पलको अथवा निप्पलको ढोकासम्म पुर्याउने काम गर्छ। त्यस्तै फ्याट टिस्युले मुख्यतः स्तनको क्यान्सर र लचकतामा निर्धारण गर्छ। अब कोलाजेन फाइबरले चाहिँ यसको संरचना लचिलोपनमा सहयोग पुर्याएको हुन्छ। अब स्तनको आकार महिलाको उमेर, वंशानुगत, हर्मोनल स्तर, गर्भ अवस्था र स्तनपान गराइरहेको मानिसअनुसार फरक हुन सक्छ। महिलामा विभिन्न आकार प्रकारका स्तनहरू हुन सक्छन्, जस्तै ठुलो, सानो, गोलो र अङ्गुठी आकारका हुन्छन्। भिडियो कस्तो लाग्यो? सल्लाह र सुझावको अपेक्षा।